यदि तपाई नेपाली क्रिकेट प्रेमी हुनुहुन्छ भने यो भिडियोलाई सायद नबिर्सिनु भएको होला, किनभने यस दिन नेपालले विश्वकपमा पाइला मात्र राखेको थिएन, हजारौं क्रिकेट समर्थकहरूको सपनालाई पूरा गरेको थियो, जसमध्ये एकजना म पनि थिएँ। नेपालले विश्वको सर्वोच्च मञ्चमा न केवल हङकङलाई त्यस दिन हराएको थियो, उसले विश्वमा आफ्नो गौरव र आफ्नो प्रतिष्ठालाई सबैको सामु चिनाएको थियो। नमस्ते, म सिद्धार्थ, स्वागत छ यहाँहरू सबैलाई हाम्रो च्यानल स्पोर्ट्स खबरमा। बिना ढिलो गरी सुरु गरौँ आजको टपिक। विश्वकपमा नेपालले हङकङलाई मात दिए यता हङकङसँग नेपालको धेरै नै कम म्याच खेलिएको छ। आजको भिडियोमा हामी हङकङसँग नेपालको हुन लागिरहेको वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गतको म्याचको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेषतः हङकङ र नेपालका यस्ता खेलाडी जसको बारेमा जान्नु अति नै आवश्यक छ, उनीहरूको बारेमा आजको भिडियोमा हामी जान्ने कोसिस गर्नेछौँ। हङकङ एक दिवसीय मान्यता प्राप्त देश हो। पोइन्ट टेबलमा पनि नेपालभन्दा माथि नै रहेको छ, तर यी दुवै देशलाई एक अर्काको सामर्थ्य के हो भन्ने कुरा निकै नै राम्रोसँग थाहा छ। हङकङलाई आफ्नो एक दिवसीय मान्यता बचाउन र अर्को वर्ष हुन लागेको विश्वकप क्वालिफायरमा आफ्नो स्थान सुरक्षित राख्न नेपालसँग हुन लागेको खेल जित्न निकै नै जरुरी छ। त्यस्तै नेपाललाई पहिलोपल्ट विश्वकप छनौट खेल खेल्न र एक दिवसीय मान्यता प्राप्त गर्न हङकङसँगको र युएईसँगको सबै खेल जित्न दबाब रहेको छ। एउटा सानो विश्लेषण गरौँ नेपाल र हङकङका तयारीहरूको बारेमा। नेपाल र हङकङले वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपलाई मध्यनजर राखेर आफ्नो अभ्यास खेल एक महिना अघिदेखि नै सुरु गरिसकेको छ। हङकङलाई अस्ट्रेलियाले साथ दिइरहेको छ भने नेपाललाई क्रिकेटको सम्राट देश भारतले। यी दुई देशको अभ्यास खेलको विश्लेषण गर्दा नेपालका धेरै खेलाडीहरू अहिले फर्ममा रहेको देख्न सक्छौँ। पछिल्लोचोटि भारतको चेन्नईमा गएर जुन अभ्यास खेल नेपालले खेलेको थियो तीमध्ये धेरैजसो अभ्यास खेलमा नेपालले जित हात पार्न सफल भएको थियो र हङकङका अधिकांश खेलाडीहरू राम्रो फर्ममा नरहेको देखिन्छ। प्रमाण अभ्यास खेलमा भएको लगातार हार। यसलाई नेपालको कमजोर प्रतिद्वन्द्वी भनौँ या हङकङको धेरै नै राम्रो प्रतिद्वन्द्वी, it's all up to you, किनभने यसको उत्तर समयले नै दिनेछ। नेपाल र हङकङका तर्फबाट प्लेयर्स टु वाचमा यी खेलाडीहरू रहेका छन्, जुन लामो समयसम्म क्रिजमा टिकेमा खेलको नतिजा उल्ट्याउन सक्ने सामर्थ्य राख्दछन्। हेड टु हेड हेर्नुपर्दा यदि नेपालले भारतमा देखाएको फर्म जारी राख्छ भने नेपालको विश्वकप खेल्ने सपना जीवितै रहनेछ। दुवै देशका लागि आफ्नो सामर्थ्य देखाउने राम्रो मौका मिलेको छ। म एउटा नेपाली क्रिकेटको समर्थक हुँ, त्यसैले नेपालले नै जित्नुपर्छ भन्ने लाग्छ। साथीहरू, तपाईँहरूलाई के लाग्छ तल कमेन्टमा आफ्नो कुरा पोस्ट गर्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा एकदमै महत्त्वपूर्ण टपिकको बारेमा चर्चा गर्न गइरहेका छौँ, जुन मिसन क्रिकेट स्टेडियम र त्यहाँको अवस्थाको बारेमा रहनेछ। अनि अर्को महत्त्वपूर्ण कुरा, नेपाल र हङकङ बीचको खेलको समय काउन्टडाउन तल दिइएको लिङ्कबाट हेर्न सक्नुहुनेछ। हामीले यो एउटा नयाँ काउन्टडाउन लिङ्क दिएका छौँ, तल भिडियोमा गएर त्यसलाई हेर्न सक्नुहुनेछ र त्यो काउन्टडाउन एक्ज्याक्टली सेम टाइममा स्टार्ट हुनेछ गेम। आशा गर्छौँ यो भिडियो तपाईलाई मन परेको होला। अन्तमा नेपालको जितको कामना गर्दै बिदा हुन्छु। जय नेपाल।